आँदैछ यहाँ हेर्नुपर्छ। मलाई आफ्नै यो भयो 10-11 वर्ष।
ए कति भयो दिएको चाहिँ? अनि यो बिग्रियो, मर्मत सर्मत कसले गरिदिन्छ?
66 3 28 गते। हजुर, मर्मत आफै गर्ने हो, कसरी गर्ने?
मर्मत चाहिँ कसले गरिदिन्छ बिग्रियो? एकपल्ट दियो सिद्धियो होइन?
त्यो सिक्यो, त्यो आफ्नो कुरा
ए भनेपछि आफ्नै रहरले लाउनु भयो यो झन्डा चाहिँ, कसैले लगा भनेर होइन।
होइन। किनभने मलाई कसैले सहयोग गर्छन् भने म कसैको प्रशंसा गर्ने, म पत्र पत्रिका पनि बोलेको छु, पत्र पत्रिका पनि मेरो धेरै आएको छ, देखाउन सक्छु म तपाईँलाई।
ए दाइको नाम चाहिँ के दाइ?
मेरो क्षेत्रबहादुर
कहाँ घर चाहिँ?
मेरो काभ्रे।
ए भनेपछि यसमा सामान्य
तपाईँहरू जस्तो छोराहरू भएको मान्छे हो। म यहीँ वीर अस्पतालमा बेवारिस उपचार भएर आफ्नै उपाय गरेर व्हिलचेयर चढेर त्यो व्हिलचेयरबाट चाहिँ गएर डिस्चार्ज गरेर गएर रुख पत्तामा बसेर यहाँ आउँछु। अहिले म कहिले कहिले स्कुटर पनि चढ्छु, स्कुटर पनि मैले पुरस्कारै पाएको,
ए उपहारै पाउनु भएको।
म देखाउन सक्छु।
ए
हिजो चढेको थिएँ, आज चढ्नु।
कति वर्ष हुनुभयो?
म 61।
भनेपछि यसमा सामान्य व्यापार पनि गर्नुहुन्छ?
व्यापारी पानी राख्छु, चुरोट करेन्टहरू राख्छु। यो पत्रिका भयो बिहानभरि पत्रिका बेच्नु।
ए ल दाइ धन्यवाद है।
हस्, म त्यो फोटो खिच्न केही गर्न म कसैलाई रोक्दिनँ। र त्यो स्कुटर चढेको पनि देखाउन सक्छु। पत्र पत्रिकाहरू मेरो जति कसैको पनि निस्केको छैन। 30 लाख अपाङ्ग छन्, तर मेरो जति पत्रिकाहरू म सबै सङ्कलन गरेर आएको छु। दुई चारवटा एक दुईवटा नहोला, तर सबै सङ्कलन गरेर आएको।
ए राख्नु भएको छ। हस् दाइ।
त्यस्तो फोटो खिच्नलाई मलाई सोध्नु पर्ने, बाटो बाटो कतिले खिचेर हिँड्छन्, म कसैलाई वास्तै गर्दा आफ्नै सुटमा हिँड्छु। म कसैलाई नखिच्नु, किन खिचेँ भन म भन्दिनँ। तपाईँ केबाट आउनुभयो?
म अन्नपूर्ण दाइ, अन्नपूर्ण अनलाइन। ए ल दाइ जानु जानु है।
अन्नपूर्ण अगाडि।
हजुर।